इन्सा अभिवादन। अब बुक सुरु भयो। हामी एकदम तरिकाले गहिराइबाट नातिकन आरामले सिद्ध्याउने गरी समय जति पनि छ बिस्तारै घरमा घोकेर ओके भएर अगाडि बढ्नुपर्छ, नत्र फेरि अर्काले जितिहाल्छ फेरि। अब पुराना पुराना यताउता भन्ने कुरो भएन, सबैलाई नयाँ सिस्टमको बुक आएछ, तरिकाले जानु पर्यो अरे। अब इन्सा भन्ने बित्तिकै कोरियाले के बुझ्छ त भन्दाखेरि फलेको हाँगो नुक्छ भन्ने बुझ्छ अरे, अनि नुगेको हाँगो राम्रो देखिन्छ अरे। जस्तै धान मजाले फल्यो भने नुक्छ, लटरम्म नुग्यो भने अब धेरै नबोल्ने, फेरि बोलिरहँदा प्यार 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 बोलियो भने ठिक हुन्न, कि पढाउन सक्नु पर्यो कि सोध्न मात्रै पर्यो। अनि यहाँ म मात्रै छैन, यत्रा धेरै छन् विद्यार्थी जीवन बनाउन आएका, साइडका पनि छन् भन्ने बुझ्न पर्यो अरे। त्यो बोल्ने बानी लाग्यो भने सँगै बोल्यो बोल्यो भन्छ अरे। फेरि फलेको आगो नुक्छ अरे, अनि नुगेको आगो के हुन्छ अरे? राम्रो देखिन्छ अरे। तपाईँ पनि कोरियामा गएर नुग्नु भयो भने राम्रो देखिनुहुन्छ अरे, नुग्नु भएन भने ननुगेको धान हावा चल्दाखेरि फररररररर देखिन्छ अरे, त्यो फ्यार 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 हो, त्यस्तै भइन्छ अरे। हामी नुगियो भने गहकिलो, मर्यादित, लचिलो स्वभाव राम्रो भएको मान्छे भन्ने बुझिन्छ अरे। अनि कोरियनलाई एउटा विशेष कुरा के हो त भन्दा कोरियनलाई साथमा लिने, कोरियाका भएका ती सिनियरलाई साथमा लिने सबभन्दा विशेष कुरा के हो त भन्दाखेरि सधैँ अभिवादन गर्ने अरे, हिंसा गर्ने अरे, सधैँ गुड मर्निङ गर्ने अरे, सधैँ म गएँ भन्ने अरे, सधैँ म खाना खाएँ भन्ने अरे, सधैँ जे गर्दै हुनुहुन्छ त्यो कुरा भन्ने अरे, जे कुरा गर्दै गर्दै हुनुहुन्छ त्यो भन्ने अरे, त्यो भन्दा के गर्ने अरे त भन्दा झुक्ने अरे। मैले भनिसकेँ फलेको हाँगो नुक्छ, नुगेको हाँगो राम्रो देखिन्छ। तसर्थ कोरियामा जुन पनि हिंसा गर्नुहुन्छ, हिंसा गर्दाखेरि झुक्न पर्छ अरे। अब झुक्दा कसरी झुक्ने त भन्दा ब्राइट फेस बनाएर, हँसिलो अनुहार बनाएर, जसलाई पनि यो संसारमा खुसी हाँसो नै मनपर्छ अरे, जसलाई पनि निन्याउरो, दुःख भएको, मलिनो देख्दाखेरि ए हे भन्ने दया गर्ने कोही हुँदैन अरे। तपाईँ हाँसेर ब्राइट फेसको साथ बोल्नुहुन्छ भने उसलाई पनि खुसी भएको जस्तो महसुस हुन्छ अरे। तसर्थ ब्राइट फेसले यसो गरे पनि हुन्छ अरे, हात यसो, विशेष गरी लेडिजहरूले यसो गर्दा राम्रो होइन भने हातमा एकुन्टा अन्डा छन्, बोइल अन्डा छन् हातमा भन्ने सोच्न पर्यो अरे, मुठी पारेको हुनु पर्यो यस्तो। र अब मजाले झुक्ने अरे, त्यो पारा देखाएर यसो झुके जस्तो बनाएर नझुक्ने अरे। ओ सर गुड मर्निङ है, सरले पनि नेपालमा भन्न सिकेका छन्, ल ल ठिक छ भनेको के हो? गुड मर्निङ हो। यता के भनिदिन्छन्? ल ल ठिक छ। यदि तपाईँले तरिकाले हिंसा गर्नुभयो भने, तरिकाले अभिवादन गर्नुभयो भने तपाईँलाई तरिकाले त्यसको रिप्लाई आउँछ भन्ने बुझ्नु पर्यो अरे कोरियामा। र अभिवादन गर्दाखेरि जहिलेसुकै कि अघि भनेअनुसार कि हातमा अन्डा भए मुठी पार्ने भनेको कस्ने होइन, अन्डा भन्दा कसिन्छ र अन्डा भए जसरी भन्ने अरे, 안녕하세요 भन्ने अरे। यसरी के भन्ने अरे? 안녕하세요। र सुरुको चोटि भेट हुँदाखेरि, फर्स्ट टाइममा भेट हुँदाखेरि अन्नेङ हाँसेको सट्टा अन्नेङ हाँसी मिका भनिन्छ। यो ओन्ली फर्स्ट टाइम। जस्तै।
तपाईँ यहाँबाट कोरिया जानुभयो, कोरिया गएपछि एयरपोर्टमा एकजना मान्छे लिन आउनुहुन्छ अनि ट्रेनिङ सेन्टरमा 2 दिन ट्रेनिङ लिनुहुन्छ 16 घन्टे। त्यसपछि तपाईँलाई कम्पनीको प्रतिनिधि अथवा कम्पनीको साहु लिन आउँछ तपाईँलाई। हो, त्यो साहु लिन आउँदाखेरि तपाईँले सुरुमा साहुलाई के भन्नु पर्यो त भन्दाखेरि ट्याक्क उभिएर मजाले एकदम रेस्पेक्ट तरिकाले साजाङनिम अन्यगासिमिका भनेर च्याट्ट हात मिलाउन जानु पर्यो अरे। एकचोटि हात मिलाउने के भनिन्छ? आक्सु। हात पनि पहिलोचोटि मात्रै मिलाउने अरे। अब सिद्धियो। फर्स्ट टाइम भेट्दा अन्यगासिमिका भनिन्छ र हात मिलाइन्छ। ओन्ली फर्स्ट टाइम, सिनियर छ भने। अब सिद्धियो। भोलिपल्ट फेरि साहु कारखाना आउँदाखेरि फेरि हात मिलाउन जानु भएन। अब साहु जति बेला भेट हुन्छ अथवा सिनियर जति बेला भेट हुन्छन् त्यति बेला बल्ल आन्निङ आसेयो भन्ने अरे। अनि आन्निङ आसेयो भन्दा आन्निङ आसेयो भन्ने तरिका ठिक हुनु पर्यो अरे, भन्ने लफ्ज सही तरिकाले निस्केको हुनु पर्यो अरे। जस्तै नमस्ते भन्दा ओ सर नमस्ते भन्यो भने कस्तो हुन्छ? हामीले यहाँ कति मिलाएर भन्छौँ, सर नमस्कार, गुड मर्निङ सर, नमस्ते सर। अर्कालाई त्यसको रिप्लाई दिम दिम जस्तो बनाएर भन्न जान्न पर्यो अरे कि बोल्दाखेरि पनि। भन्नुहोस् त एकचोटि, अन्यगासेयो, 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 ने अन्यगासेयो, ने अन्यगासेयो। अब अन्यगासेयो भनेको गुड मर्निङ भनेको पनि अन्यगासेयो, गुड आफ्टरनुन भनेको पनि अन्यगासेयो, गुड इभिनिङ भनेको पनि अन्यगासेयो भन्ने बुझ्न पर्यो अरे। एउटै हो त्यो सबै, जति बेला भने पनि उनीहरू त्यो। अब अन्यही खेसेयो भनेले राम्रोसँग बस्नुहोस्, बस्नुहोस् भनेको बाई भनेको होइन र, एउटै कुरो हो। अनि अन्य खास्यो राम्रोसँग जानुहोस्। अब छोइसँग आमिदा आयो नि, छोइसँग आमिदा भनेको हो सरी, त्यसको एन्सर के हुन्छ? भेन्चानसुमिदा। ल, यो अभिवादनबाट परीक्षामा एउटा क्वेसन 100% हो। अभिवादनै गर्न नजानेको मान्छेलाई पनि के कोरिया लाने हो त नि भन्ने बुझाइ बुझ्न पर्यो अरे। हामीले ग्रिटिङ्स गर्नै जान्दैन त्यसलाई पनि कोरिया लगेर के दुःख पाउने हो हामीले भन्ने तरिकाले क्वेसन आउँछ अरे। अब यहाँ खामसामिदा अथवा खोमासुमिदा भने के भयो त? धन्यवाद भनौँ, यहाँ आनिमिदा। अब यहाँ धन्यवाद भन्ने बित्तिकै नेपाल यहाँ welcome, blunder mistake. Thank you भन्ने बित्तिकै हामीले के भन्छौँ? सानैदेखि बच्चालाई सिकाइराख मैले, सानैदेखि thank you welcome भन न बाबु, thank यूको welcome भन्यो भने यस मैले जस्तो काम त कसले गरेको छ र अरू पनि दिए त्यस्ता thank you चाहन्छु मैले। Welcome भनेको के हो? स्वागत भनेको होइन, तपाईँले दिएको thank यूलाई म ग्र्याब गर्छु, म त ठुलै काम गरेको भनेर राखियो अरे, इगो घमण्ड राखियो अरे त्यहाँ। Thank you भन्दा के भन्ने अरे? No thanks, it's my pleasure, मलाई यो thank you चाहिएर गरेको होइन, यति सानो कामलाई पनि कसैले thank you लिन्छ भनेको अरे। अनि यो चाहिँदैन हजुर, thank you मलाई चाहिँदैन अरे यसको, thank you घाममा भनेको यो, thank you घाममा सुखा मलाई चाहिँदैन भनेको। यो परीक्षामा आउँछ नि बुझ्नु कुरा, thank you भन्दा फेरि उता भन्ने हामीदा welcome भनेर हानिदिएको ट्याक्क टिक लाउनु र अनि गइयो उत्तर कोरियातिर। ल छम फैप्के सुमिदा भनिन्छ अरे यहाँ फर्स्ट वेटलाई, हात मिलायो कि नै यी फर्स्ट वेटमा 처음 뵙겠습니다 भनेको पहिलोचोटि भेट भयो हजुर, अब हाम्रो भेट यसरी नै भइरहोस् है, सम्झिराख्नुहोस् है मलाई, अर्कोचोटि भेट्दा फेरि दोस्रोचोटि भेट भयो भन्न नपरोस् है, हाम्रो चिनजान भयो है भनेको अरे। अनि यसले भन्छ अरे यहाँ मान्नास फाङ्गाप सुमिदा भेटेर खुसी लाग्यो। अब अर्कोचोटि फेरि भेट हुँदा फेरि भेटेर खुसी लाग्यो भन्दैन अरे यसले, फर्स्ट टाइम अरे भेटेर खुसी लाग्यो अनि सधैँ खुसी भइरहने अरे। फेरि अर्कोचोटि भेट्दाखेरि भेटेर खुसी लाग्यो भनेपछि फेरि अस्ति नै खुसी भयो त्यो, बिचा फेरि दुखी भयो अरे, फेरि आज खुसी भयो। हामीले भन्छौँ नि सधैँ नाइस टु मिट you, भेटेर खुसी लाग्यो अरे। त्यो भेटेर खुसी लाग्यो भन्ने शब्द सधैँ भन्ने शब्द होइन अरे, वान टाइम भन्ने शब्द अरे। आज भेटियो, भेटेर खुसी लाग्यो भने मैले, अनि पर्सि भेटियो फेरि भेटेर खुसी लाग्यो भनेपछि आज भेटेर खुसी लाग्यो थियो, फेरि बिचा पर्सि छन् दुखी भएछ, फेरि पर्सि खुसी भएछ। आज भेटिएपछि अब सधैँभरि भेटेर खुसी लाग्यो भन्ने त्यही चलिरह भन्ने बुझ्नु पर्यो अरे। वान टाइम शब्दहरू यिनीहरू भन्ने बुझ्नु पर्यो हामीले। ल छुमाल छान फोनेसे हो भने, छुमाल छाल फोनेसे अरे, ह्याप्पी विकेन्ड भनेको अरे। यो शुक्रबार बेलुका ड्युटी छुटेर जाँदाखेरि भन्ने कुरो हो, शुक्रबार बेलुका, किनकि भोलि शनिबार हो, पर्सि आइतबार हो होइन। अनि यिनीहरू दुइटाले कहाँ काम गर्दो रहेछन् त भन्दा यो खुम्सोक भन्नेमा काम गर्दो रहेछन्। खुम्सोक भनेको धातु भनेको, धातु भनेको फलाम, फलाम अरू मेटल भने मेटल। यिनीहरू यहाँ छुट्न लाग्यो अब ड्युटीबाट, बाई गर्न लाग्यो। कहिले बाई गर्न लाग्यो त शुक्रबार बेलुका बाई गर्न लाग्यो यिनीहरूले। ने छुमाल छाल फोनेसे हो, या सप्तान्त राम्रोसँग बिताउनुहोस्। यी चिजहरू कोरियामा फ्रिक्वेन्टली बोलिने चिजहरू हुन्। हाम्रो नेपालमा यी चिजहरू बोल्न हामीले दकस मान्छौँ। कोही अलि स्ट्यान्डर्डै ठाउँमा गइयो भने बोलिन्छ केही कुराहरू, त्यही पनि आफू एक्लै छ भने अर्को छैन भने के के छन् हाम्रा ती अरू बिचमा भएका ती रोक्ने चिजहरू। अब घर मम्मीले पानी दिनु भयो भने कहिले जीवनमा thank you भनिन्न। कहीँ अब लास्टै मजाको ठाउँमा गइयो छ भने त्यहाँ अब पार्टी सार्टीमा गइयो छ, बिहामा गइयो छ भने कसैले त्यहाँ पानी सबलाई thank you, त्यही पनि एक्लै भए के भए भन्नुहुन्छ। यी कुराहरू कोरियामा फ्रिक्वेन्टली चल्ने कुरा हुन्, किनकि कोरिया लेटेस्ट अपडेटको छ कोरिया। यी कुराहरू तपाईँहरूले उहाँ कोरियामा फ्रिक्वेन्टली युज गर्ने कुरा हुन्, दिनदिनै चाहिने कुरा हुन्, डेली रुटिनमा पर्ने कुरा हुन् यिनीहरू। बोल्न हचकचाउन भएन अरे। ल सिल्ले हामीदा भन्यो, के भन्यो? सिल्ले हामीदा, एक्सक्युज मी, ए सुन्नुहोस् त, के भनेको अरे? ए सुन्नुहोस् त भन्यो। ल अब आयो छागी सोगे। छागी भने के हो? आफ्नो सेल्फ, सोगे परिचय, आफ्नो परिचय अरे। अब आफ्नो परिचय भन्ने बित्तिकै कोरियाका लागि चाहिने चिजहरू परिचयमा के के हुन् भन्ने जान्न पर्यो अरे हामीले। अनि आफ्नो परिचय दिँदा कसरी दिन्छ भन्ने कुरो जान्न पर्यो अरे हामीले। अब यही पाठ मैले तरिकाले फेरि कसलाई पढाउने हो त भन्दा यो पाठभन्दा पनि त्यसमा चाहिने र तरिकाले त्यसपछि सोधिने एन्सर क्वेसनहरूका विषयमा भनिने एन्सर सोधिने क्वेसनका विषयमा अब इन्टरभ्यू दिने क्लासलाई सिकाउने हो। छागी सोगे तरिकाले गर्न जाने भने र एउटा दुईटा क्वेसनका एन्सर गर्न जाने भने तिनीहरूको 30 नम्बर आयो। त्यो गर्न जानेनन् भने पोइन्ट कम हुँदै गयो। यही प्र्याक्टिकल गराएको गराइ गर्ने अब एक हप्ता के अरे कति परीक्षा कहिले हुन्छ त्यति बेलासम्म। अब छागी सोगे गर्दाखेरि तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि सबभन्दा पहिला नाम, इरुम, नाई, उमेर, खाजोक, परिवार, खोयान, गाउँ, जन्मस्थान, छिगप, पेसा, छुइमी, रुचि, कुम, सपना। यी चिजहरू आफ्नो जानेको हुनु पर्यो अरे। अब यो नाइमा सेङ्गिल भन्दा पनि हुन्छ अरे। फेरि बर्थडे भनियो भने पनि यति वर्षको भयो भने थाहा भयो भएन भयो। यी कुराहरू आफ्ना बारेमा प्रष्ट हुनु पर्यो अरे। तपाईँ यी कुराहरूको बारेमा हामीले बेसिकमा लेखाइएको छ हैन। आफ्नो सपना क्लियर हुनु पर्यो अरे। तपाईँको सपना भनेको विनिताकी साथी भनेको होइन। सपना भनेको नेपालमा फेरि मजाले चम्परान परेर सुत्नेलाई सपना भनिन्न। जसले निद्रा लाग्न दिँदैन त्यसलाई सपना भनिन्छ भन्ने बुझ्नु पर्यो अरे। जुन चिजले गर्दा तपाईँको निद्रा लाग्दैन त्यसलाई सपना भनिन्छ अरे। नेपालमा फेरि मजाले चम्परान परेर निदा बेला देख्नेलाई सपना भनिन्छ भन्छन्। आज त म ठुलो नदी तरे पक्का पास हुन्छु, हरियो काँक्रो देखिएपछि पैसा आउँछ, देब्रे हात चिला थियो पैसा आउँछ। सपना भनेको के अरे? जुन चिजले गर्दा तपाईँको निद्रा हराम गरेको छ, तपाईँले सुत्ने बेलामा ओहो त्यो कार, ओहो त्यो घर, ओहो त्यो देश, ओहो त्यसको कम्पनी, ओहो त्यसका कामदार, मेरो पनि त्यो त हुनपर्छ। क्या होला त्यसले, कसो गर्यो होला त्यसले, कसरी गर्यो होला त्यसले, कसरी बनायो होला त्यसले, कसरी कमायो होला त्यसले, कसरी चढ्यो होला कार भन्नेले तपाईँलाई निदाउन दिँदैन, सोचमा पारिदिन्छ। त्यसलाई भनिन्छ सपना। के छ सपना? जगाउनु छ अरे सपना। यो दुनियाँमा, यो संसारमा जति पनि ठुला र धनी मान्छेहरू छन् तिनीहरू सबैले आफ्ना सपनाका लागि काम गरेका हुन्, आफ्ना लागि काम गरेका होइनन्। सपनालाई काम गर्न सिकियो भने ठुलो बनिन्छ अरे। सपना मेरो पढ्दा पढ्दै पढाउँदा पढाउँदै सपना के भनेको थियो, म कोरिया जाँदा पनि विद्यार्थीलाई भनेर गएको थिएँ, अगाडि गएर हेर्नुहोस् म यहाँ अरे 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 भनेर पढाउनु परेको छ, म पुगेर आएँ भने हो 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 भनेर पढाउनु पाउँछु, त्यही भएर कोरिया जाने हो, अर्को सिजनमा त म फर्केर आउँछु। मेरो सपना त ठुलो इन्स्टिच्युट, धेरै विद्यार्थी, धेरै बसहरूको पिकनिक होइन, धेरै विद्यार्थी उडिरहने, धेरै विद्यार्थीले कोरियाबाट सम्पर्क, पछि कोरियामा घुम्न जान पाइने, यी सपनाहरू, ती सपनाहरूका लागि काम गरेको। अझै पनि म एभ्रिडे 5 बजे उठ्छु। सपना ए यो छ नि, त्यसले आफै जगाइदिइहाल्छ। सपना बनाउनु छ अरे। सपना बनाउँदा जहिलेसुकै ठुलो बनाउने, ठुलो, यत्रो सानो बनाउनु भयो भने अनि यत्रो पाइन्छ, ठुलो बनाउनु भयो भने त्यत्रै नपाइयो भने यत्रो पायो भने त भयो। बिग ड्रिम, ड्रिमर बन्नु पर्यो अरे, ड्रिमर, सपना देख्ने मान्छे। अनि त्यो सपना जस्तै एउटा ठुलो कम्पनी भन्ने सोच्नुभयो भने त्यही सपनालाई लागिरहनु भयो भने यता मेहनत जान्छ। कोरिया गएर आयो भने यति पैसा कमाउँछु, ल्याउने बित्तिकै यतिजना स्टाफ राख्छु, यसरी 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 प्रोग्रेस गर्छु, यसरी गर्दा त्यो सपना पुरा गर्न सक्छु भनेर त्यसले बाटो खोज्छ अरे आफै। त्यो सपना पुरा गर्ने माध्यम बन्छ।
कोरियन भाषा। अनि त्यो पुरा भयो भने बल्ल त्यसको फिल हुन्छ अरे, मजा हुन्छ अरे। सपना अनिवार्य जोड्नु पर्यो अरे छागी सोगेमा। अहिले छुइमी के हो? अब नेपालीले कतिले के गर्छन् भन्दा छुइमी के हो भनेर यो इन्टरभ्यूमा पनि सोध्ने, फुटबल भनिदिने। अधिकांशको छुइमी नेपालमा फुटबल भन्ने हुन् रहेछ। अनि फुटबलमा फ्याट्टै त्यो छुइमी सम्बन्धी एउटा ट्याग क्वेसन गरिहाल्न सक्छ त्यो इन्टरभ्यूकर्ता। रुचि के हो? फुटबल खेलाइ। फुटबलको टिममा कतिजना हुन्छन् अरे भन्दा टुवा परियो भने अथवा त्यसलाई गलत भनियो भने फुटबलको टिममा कतिजना हुन्छन् मलाई थाहा छैन, म आफैलाई पनि थाहा छैन कि मैले भन्दै भन्दिनँ। रुचि के हो भन्दा मैले फुटबल भन्दै भन्दिनँ, किनकि त्यस विषयमा मलाई थाहा नै छैन। मैले क्रिकेट भन्छु, क्रिकेटमा कतिजना हुन्छन्? 11 जना, फ्याट्टै आइहाल्छ मलाई। नेपालको क्याप्टेन को फ्याट्टै आइहाल्छ मलाई। विश्वकप अहिले लास्ट इयर कुनले जित्यो फ्याट्टै आइहाल्छ मलाई। हो, त्यस विषयमा रुचि छ भने त्यस विषयमा ज्ञान भएको हुन्छ आफै आफै, त्यसलाई भनिन्छ रुचि अरे। रुचि के हो? नाच्ने रुचि हो भन्दा कुन गीतमा नाच्नुहुन्छ? नेपालीमा। एकचोटि नाचेर देखाइदिनुहोस् न, फ्याट्ट नाचेर देखाइदिनु सक्नु पर्यो अरे के। गायकहरू जान्छन्, रुचि भएका हुन् कि होइनन् गायक भनेका, तिनीहरू जान्छन्। पशुपति शर्मालाई ऋषि धमलाले ल एकचोटि गाइदिनुहोस् न भन्दा त्यसले फ्याट्टी निकालिहाल्छ नि रुचि। त्यो ल एकचोटि दोहोरी खेलिदिनुहोस् न दुईजना भने तिनीहरू खेल्नै परिहाल्यो कि, किनकि तिनीहरूको रुचि नै त्यही हो। नत्र यस क्यामेराको अगाडि सकेन, त्यसै रुचि रहेछ भन्ने हुन्छ अरे। तपाईँको रुचि क्लियर हुनु पर्यो अरे। के हो रुचि? रुचि भनेको मेरो अर्थमा के हो भने जति बेला गर्नै पर्ने बाध्यताका काम सकेर जे सोच्नुहुन्छ त्यो तपाईँको रुचि हो भन्ने सोच्छु मैले, होइन? घर काम छ बाध्यताको, गर्नै पर्यो, त्यो काम सक्ने बित्तिकै तपाईँले के सोच्नुहुन्छ त? अब फुटबल खेल्न जान सोच्नुहुन्छ कि नाच्ने विषयमा सोच्नुहुन्छ कि टिकटक बनाउने विषयमा सोच्नुहुन्छ कि गेम खेल्ने विषयमा सोच्नुहुन्छ कि के सोच्नुहुन्छ? त्यो रुचि छुइमी आफ्नो रुचि बनाउनु पर्यो अरे। रुचि बनाउँदा जहिलेसुकै अन्तिममा के प्रयोग गरिन्छ? गी, छुक्कु आगी, उमाक थुक्की, सिनमुनेकी, के छ, नोरे थुक्की, नोरे फुरुगी, सुमुल सुगी, यी भयो अरे। अनि खोयान जन्मघर। अब जन्मघर भन्दाखेरि अहिले हामीले यहाँ भन्दाखेरि यहाँको सन्दर्भमा जिल्ला भन्ने अथवा फल्ना गाउँ भन्ने हो, यहाँ छौँ। अब कोरियाको सन्दर्भमा अब नेपालमै इन्टरभ्यू लिन्छ भने त फल्ना जिल्ला भन्नु पर्यो, कोरियाको सन्दर्भमा खोयाङ कहाँ भनेर सोध्यो भने नेपाल भन्नु पर्यो अरे। अब नेपालको फल्ना गाउँको फल्ना गावी उसको के अरे नगरपालिकाको फल्ना भनेर चिन्छ? चिन्दैन नेपाल सारामा मिदा। अब खाजोक कतिजना छन्? यदि विवाहित हो भने तपाईँले अब खाजोक जोड्दाखेरि विवाहित भइसकेपछि बाबामा यताउता जोड्न परेन, अविवाहित हो भने त्यसरी जोड्न पर्यो। अनि नाइ उमेर के हो, इरुम नाम के हो, यी रुचि अन्तर्गतका परे अरे। ए ल हेर्नुहोस् त, यिनीहरू कति मजाले सबैको हेर्नु त यहाँ कति ब्राइट फेस छ। ओ यही रहेछ कि आयो मधु भन्ने। हेर्नु त यिनीहरूको मुस्कान हेर्नु न, यिनीहरूकै यसलाई हेर्नु त, ब्राइट फेस, हँसिलो अनुहार, चम्किलो अनुहार। निन्याउरे जिन्दगीमा केही उँदै गति उँदै मती भएकै रहेछ कि भन्ने जस्तो बनाउनु भएन अरे कि, हाँस्न पर्यो अरे, सबैलाई हाँसो मनपर्छ अरे। अहिले बाटामा त्यहाँ जेब्रा क्रसिङ क्रस गरेर आउँदाखेरि च्याट्ट अगाडि उताबाट बिहान बिहान आउँदै हुनुहुन्थ्यो घरबाट, उताबाट च्याट्ट पारिपट्टि एउटा मजाकी एकदम राम्री बहिनी च्याट्ट अगाडि मुसुक्क तपाईँलाई हेरेर हाँसिदिनु भयो भने वाह वाह त दिनै अर्कै भयो भन्ने हुन्छ अरे। त्यही सन्दर्भमा त्यो बहिनीले यसो हामीलाई हेरेर फ्यात्त त्यहाँ थुकेर निन्याउरो परेर तलतिर मन्टो गर्यो भने सायद बिग्रियो होला घरबाट हिँड्दाखेरि भनेर सोचिन्छ अरे। सेम केस केटीहरूलाई पनि केटाहरूको। तसर्थ हाँसो ब्राइट फेस भनेको अति आवश्यक चिज हुन् अरे। तिनले एक अर्कालाई प्रभावित गराउने काम गर्छ अरे। तसर्थ हेर्नुहोस् त यिनीहरूको हाँसो यस्तै हुने पर्यो अरे, जतिसुकै ब्राइट फेस, हँसिलो अनुहार। भन्नुहोस् त अन्यहासेयो, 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 अन्यहासेयो। ल हेर्नुहोस्, अब परिचय यसरी स्टार्ट हुन्छ अरे। यसले भन्छ अनुनारा सारा मिमिका कुन देशको मान्छे हो? नारा भनेको के? देश। साराम इम्मिका प्रश्न सोद्धा हो कि होइन? अनुनारा साराम इम्मिका छनन् नेपाल साराम इम्मिदा नेपालै आए। सुरुमा नेपाल, चित्रमा पनि सुरुमा नेपाल छ। किन होला? नेपाललाई धेरै प्रायोरिटी दिएर हो। किन होला? नेपालका मान्छे धेरै राम्रा भएर। के भएर? लगनशील भएर हो। अनि त्यति बुक बनाउनेले लगनशील छन् भने त नेपाली धेरै चाहन्छन् होइन? यो नेपाल सुरुमा किन आएको त भन्दा यो अल्फाबेटको हिसाबमा गएपछि नआउने भएको कारणले नेपाल पहिला सुरुमा आएको। गा ना दा रा मा बा सा भन्ने छ कि छैन? हो त, गएपछि न सुरुमा आउने, गएको त छैन कुनै देश, न सुरुमा आउने भएको कारणले नेपाल सुरुमा आयो। ल यहाँ मुनपप ग्रामरमा मुन भनेको के अरे? मुन ढोका, फप भनेको के? कानुन। ल्याङ्ग्वेजको ढोकाको कानुन भनेको ग्रामर हो अरे। कानुन गराइदिन्छ अरे, त्यसले नियम सियम के के हुन् सबै कुरा ल्याइदिने काम गर्छ अरे, त्यसलाई ग्रामर भनिन्छ अरे मुनपप। यो पाठमा मुनपप इम्मिदा प्रयोग भएको छ अरे। इम्मिदा भने के हो? हो एन्सर दिँदा होइन। अरू के के अरे? इम्मिदा बज्यो, कति वर्षको भयो, हो कि होइन? इम्मिदा भनेको हो एउटा, इम्मिदा भनेको कति वर्षको भयो हो एउटा, ए यति वर्षको भयो हो एउटा, अनि यति यति बज्यो हो एउटा एन्सरमा। त्यस्तै इम्मिका सेम क्वेसनमा के हो, कति वर्षको हो, कति बज्यो भन्दा इम्मिका। अनि यो उन नुन भनेको के अरे? चाहिँ सब्जेक्ट पार्टिकल हो। सब्जेक्टलाई पोलाइटनेस बनाउँदाखेरि, सब्जेक्टलाई नरम बनाउँदाखेरि, सब्जेक्टलाई लचिलो बनाउँदाखेरि अरूको त के हो के हो, मेरो चाहिँ, त्यसलाई विशेष जोड दिँदाखेरि नुन र उनको प्रयोग गरिन्छ। अनि अवै अवै भनेको शब्दावलीमा यो पाठमा हामीले नारा इरुम देशका नाम पढिन्छ अरे। कस्ता देशका नाम पढिन्छ अरे त भन्दा जुन जुन देश इपिएसबाट कोरिया जान्छन् ती देशका नामहरू पढिन्छ। जुन जुन देश हामी जस्तै परीक्षा दिएर कोरिया जान्छन् ती देशहरूका नामका बारेमा जानिन्छ अरे यो पाठमा हामीले। त्यस्तै मुनुवा वा छङ्गोमा संस्कार र जानकारीमा, छङ्गो भनेको इन्फर्मेसन जानकारी, संस्कार र जानकारीमा हाङ्गुगे इन्साएजल कोरियाको अभिवादन गर्ने संस्कार कसरी कसरी अभिवादन गरिन्छ त, ठुला बडालाई कति झुकेर अभिवादन गरिन्छ, कसलाई हात मिलाएर अभिवादन गरिन्छ, कसलाई थोरै झुकेर अभिवादन गरिन्छ, कसलाई पहिलोचोटि भेट्दाखेरि हात मिलाएर अभिवादन गरिन्छ, कसलाई हात हल्लाएर हाई भनेर अभिवादन गरिन्छ, अभिवादन कसरी कसरी गरिन्छ त कोरियामा भन्ने विषयमा यो पाठले हामीलाई सिकाउँछ अरे। समग्रमा हामीले यो पाठमा यति कुरा सिक्यौँ भने यो पाठ दिनुको अभिप्राय, यो पाठ दिनुको उद्देश्य, यो पाठले हामीलाई बुझाउन खोजेको कुरा, यो पाठले हामीलाई कोरियामा जान्नुपर्ने कुराहरू यसले सिकाउँछ अरे। यी कुरामा हामी क्लियर हुन पर्यो अरे। के कुरामा भन्दा यो इम्मिदा भनेको के हो, यो इम्मिका भनेको के हो, यो उन्नुन भनेको के हो, कहाँ प्रयोग हुन्छ, यो नारा कुन कुन देश कोरिया जान्छन् तिनको नाम के हो, अनि यो छिगपम्याङ पेसा कुन कुन छन्, हामी कुन कुन पेसाका लागि कोरिया जान्छौँ, पेसाका नामहरू के के हुन्, अनि कोरियामा अभिवादन गर्ने संस्कार के हो भन्ने क्लियर रूपमा जानियो भने यो पाठको मुख्य उद्देश्य, यो पाठ दिनुको अभिप्राय, यो पाठ तपाईहरुलाई यहाँ पढाउनुको सबै निचोड यो पाठले यहीँबाट निकालिदिन्छ अरे। अब यहाँ भन्यो हाक्सुप मुख्य, यो पाठको मुख्य उद्देश्य, यो पाठको मुख्य उद्देश्यमा यो पाठले तपाईहरुलाई दिन खोजेको ज्ञानमा तपाईहरुले यो पाठबाट बुझ्नुपर्ने कुरामा निचोडमा के हो त भन्दा अनुनारा साराम इन्जी, यो इन्जी भनेको के हो? भए नभएको, एको भए नभएको। यो नियन्जी उन्जीबाट आएको। यो मैले यो लेखाइसकेको छु पहिला पनि। यसमा गरे नगरेको, भए नभएको, खाए नखाएको, जे आउँछ अगाडि भव त्यही अनुसार एको नएको भन्ने अर्थ हुन्छ। मुत्को भनेको के हो? सोधेर। मुत्ता भनेको सोध्नु, गो भनेको एर। अनुनारा साराम इन्जी कुन देशको मान्छे हो होइन, मुखको सोधेर थेदा बाल्सु इत्ता उत्तर दिन सकिन्छ। अब यहाँ यो पाठ बनाउनुको मेन उद्देश्य के रहेछ त भन्दाखेरि तपाईले अर्को मान्छेलाई कुन देशको मान्छे हो भनेर सोध्न सक्नुहुन्छ, अनि तपाईलाई अर्को मान्छेले कुन देशको मान्छे हो भन्दाखेरि तपाईले एन्सर दिन सक्नुहुन्छ अरे। कुरो के बुझ्नुभयो? अर्थात् तपाई कुन देशको हो भनेर क्वेसन सोध्न पनि सक्नुहुन्छ, तपाई कुन देशको हो भनेर अरूले क्वेसन सोद्धाखेरि एन्सर दिन पनि सक्नुहुन्छ। कुन देशको भनेर सोध्न जान्ने बन्न पर्यो अरे, कुन देशको हो तपाई एन्सर दिन जान्ने बन्न पर्यो अरे। यो पाठको मुख्य उद्देश्य। त्यस्तै छिगबी मुवासिन्जी पेसा के हो होइन, मुतको सोधेर थेदा बाल्सु इत्ता उत्तर दिन सकिन्छ। तपाईको पेसा के हो अरूले सोधे भने उत्तर दिन पर्यो अरे तपाईले, अनि तपाईले अरूको पेसा पनि सोध्न जान्न पर्यो अरे। दुईटा कुरा जान्न पर्यो अरे। अरूले पेसा के हो भनेर तपाईले भन्न जान्न पर्यो अरे, छनुन हाक्सेङ इम्मिदा, छनुन फल्ना फल्ना इम्मिदा भन्न जान्न पर्यो अरे, अनि अरूलाई पेसा के हो भनेर सोध्न जान्न पर्यो अरे। यो पाठको मुख्य उद्देश्य। औ शब्दावलीमा नारा इरुम देशका नाम, यी देशका नाम मात्रै तपाईहरुले जाने हुन्छ, यो देशको झन्डा यस्तो हुँदो रहेछ भनेर गहिराइमा जानु पर्दैन। बुझ्नुभयो कुरो? यी देशहरू सर र नाम मात्रै जाने हुन्छ अरे, यो देशको झन्डै यसो हुन्छ भनेर गहिराइमा जान तपाईहरु पर्दैन, हैन? ल, समय सिद्धियो, बाँकी चाहिँ भोलि।